नमस्कार, स्वागत छ कार्यक्रम खोज खबरमा। म सम्झना भुजेल। समाजमा भएका हरेक घटनामा हाम्रो नजर, जनताको सूचना पाउने अधिकारको सम्मान हाम्रो अभियान। त्यसैले समुन्नत र समृद्धशाली समाजको यात्रा खोज खबरको अन्तिम अभिष्ट अनि गन्तव्य हो। आकाशमा उड्ने वस्तु जस्तो संवेदनशील अरू के हुन्छ र? न टेक्ने हाँगो न पक्रिने अखटो। हावाको गतिमा आकाशमा उड्नुपर्ने अवस्था। यसको यही संवेदनशीललाई बुझेर हुनुपर्छ। विश्वमै नागरिक उड्डयन सुरक्षित बनाउन धेरै काम गरिएका हुन्छन्, तर हाम्रो हकमा भने भइपरि आउँदा पनि टोपल्ने अनि रात बिते अग्राख पलाउने चलन संस्कृति बन्दै गइरहेको छ। संसारमा कतै नबिकेका पुराना जहाज ल्याएर जनता झुक्याउने खेल भइरहेको समाचार सार्वजनिक भइरहँदा उनीहरूलाई आश्वस्त पार्ने काम कतैतिरबाट पनि भएको छैन। सोमबार मात्रै त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा अवतरण गर्न लाग्दा विमान दुर्घटना भयो। प्रारम्भिक निष्कर्ष अनुसार यो दुर्घटनाको दोष चालकलाई दिएको छ। के छ त वास्तविकता? हेरौँ यो रिपोर्ट।
असुरक्षित बन्दै नेपाली आकाश। दुर्घटनापछि चालकलाई दोष। छानबिन प्रतिवेदन कार्यान्वयनमा समस्या। फागुन 28 गते सोमबार बंगलादेशको राजधानी ढाकाबाट 71 यात्रुसहित आएको युएस बंगला विमान कम्पनीको बम्बार्डियर जहाज त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा अवतरणका क्रममा दुर्घटना भयो। दुर्घटनामा परी 49 जना यात्रुले ज्यान गुमाए, 22 जना घाइते बने। दुर्घटनापछिको प्रारम्भिक निष्कर्ष अनुसार चालकले कन्ट्रोल रुमको आदेश नमान्दा दुर्घटना भएको हो।
एयर ट्राफिक कन्ट्रोलरकोबाट प्रशस्त उहाँहरूलाई सुझाव, डाइरेक्सन, निर्देशन दिएको देखिन्छ र जहाजको अलिकति एलाइनमेन्ट नमिलेकोले जहाज दुर्घटना पो भएको हो कि भन्ने एउटा आशंका मात्रै हो यो, तर छानबिन पछि नै थाहा हुनेछ वास्तविक कारण के हो भनेर।
विमान दुर्घटना हुनु अघि चालकसँग भएको संवादले पनि अवतरणका क्रममा अलमल भएको बुझ्न सकिन्छ। सुन्नुहोस् त यो audio।
Bangla Star 211, runway cleared land and runway is vacated, either runway 02 or 20. Confirm you need a vector?
Sir, we would like to land on 20.
Okay, runway 20 cleared land, wind 270 degrees 6 knots.
260, copy, clear to land.
Kathmandu tower भन्छ, बंगला स्टार 211, म फेरि पनि भन्दैछु, रनवे 20 तिर नजानुहोस्, होल्ड गर्न अनुमति। यो रनवे 20 भनेको पशुपतितर्फबाट अवतरण गर्ने रनवे हो। कोटेश्वरबाट अवतरण गर्ने रनवे 02 हो। सामान्यतया अन्तर्राष्ट्रिय विमानहरू कोटेश्वरतर्फबाट अर्थात् 02 रनवेमा अवतरण गर्छन्, तर एयर ट्राफिक कन्ट्रोल एटिसीले रनवे 20 तिर नजान पाइलटलाई आग्रह गरेको प्रष्ट सुनिन्छ। तर विमान पशुपतिनाथ मन्दिरको आकाशबाट अवतरण गर्ने गरी अघि बढिरहेको थियो। छोटो सूचनापछि बंगला स्टार पाइलटले विमानलाई रनवे 02 अर्थात् कोटेश्वरबाट अवतरण गर्न दायाँतिर मोडिएर होल्ड गर्न जानकारी विमानस्थललाई गरायो। छोटो सूचनापछि बंगला स्टार पाइलटले विमानलाई रनवे 02 अर्थात् कोटेश्वरबाट अवतरण गर्न दायाँतिर मोडिएर होल्ड गर्ने जानकारी विमानस्थललाई गरायो। एयर ट्राफिक कन्ट्रोल र चालक दलबीच भएको संवाद हेर्दा अवतरणका लागि विमानस्थलको धावन मार्ग राम्रोसँग नबुझेको प्रष्ट हुन्छ। कोटेश्वरबाट मोडिएको विमान पुनः पशुपतिनाथतर्फबाट अवतरण गर्न खोजेपछि काठमाडौँ टावरले धावन मार्गको दुवैतर्फ अवतरणका लागि अनुमति दियो, तर यति बेलासम्म जहाजले सन्तुलन गुमाइसकेको थियो। युएस बंगला एयरका चालकले काठमाडौँ टावरसँग गरेको संवाद अनुसार यो बीचमा नेपाली सेनाको विमान उड्ने तयारीमा थियो, त्यसलाई तत्काल होल्ड गरियो। अर्को विमान सर्ट फाइनल अर्थात् अवतरणका लागि धावन मार्ग नजिक आइसकेको थियो। कन्ट्रोल टावरमा बसेका अधिकारीले बंगला स्टारलाई धैर्य गर्न र बुद्ध एयरको विमानलाई पछिल्लो पोजिसन क्लियर गर्न पटक पटक सन्देश प्रवाह गरेको सुनिएको छ। यसलाई हेर्दा हवाई मामिला विज्ञहरूले कन्ट्रोल रुमबाट मार्ग निर्देश गर्दा त्रुटि भएको अर्थ्याएका छन्।
कम्युनिकेसनमा मैले के देखेँ भने टावरको व्यक्तिको पनि उसले चाहिँ प्रम्प्टली एक्सन र प्रम्प्टली रिप्लाई गर्न नसकेको मैले देखिरहेको छु त्यहाँ। किनभने त्यसमा 02 र 20 जुन एयरपोर्टको रनवे छ ल्यान्डिङ प्रोफाइलको, त्यसमा क्याप्टेन चाहिँ ऊ डिसोरिएन्टेड भएको छ, उसलाई त्यसमा आइडिया भएन। उसलाई त्यो सालको नलेज नभइसकेपछि टावरले के गर्नु पर्थ्यो भने since he is already out of control, उसलाई चाहिँ ल्याक अफ नलेज भइसकेको अथवा चाहिँ हराइसकेको अवस्थामा र डिसोरिएन्टेड भइसकेको अवस्थामा टावरले के गर्नु पर्थ्यो भने उसलाई चाहिँ राडार भिक्टर गरेर उसलाई गाइड गरेर ल्यान्ड गर्नुपर्ने थियो। अब त्यो चाहिँ त्यहाँको सिचुएसन कस्तो रह्यो मलाई थाहा भएन, तर त्यति राडार भिक्टरबाट गर्दै हुँदै सहिलो।
यसले विमानस्थलको पछिल्लो अवस्था कस्तो र उडान अवतरणको पोजिसन के थियो भन्नेमै अन्यल पैदा गराएको देखिन्छ। यो त नेपाली हवाई आकाशमा भएको दुर्घटनाको पछिल्लो उदाहरण मात्रै हो। यसअघि पनि पटक पटक विमान दुर्घटनाका घटना दोहोरिएका छन्। किन बढ्यो हवाई दुर्घटना? युएस बंगला विमान दुर्घटनामा पर्नु अघि 71वटा दुर्घटना सम्बन्धमा बनेका छानबिन आयोगका प्रतिवेदनले अधिकांश दुर्घटनाको प्रमुख कारण चालकको गलत निर्णय हो भन्ने निष्कर्ष निकालेका छन्। तर तिनै प्रतिवेदनमा जहाज सञ्चालक कम्पनीलाई जहाजको मर्मत सम्भार र प्राविधिक अवस्था चुस्त नदेखिएकाले सुधार गर्न सुझाव दिएको देखिन्छ। नेपाली आकाशमा उडान भरिरहेका साना जहाज दुर्घटनाको मुखबाट जसोतसो जोगिएका घटना विवरण हेर्ने हो भने प्राविधिक अवस्था खासै राम्रो देखिँदैन।
कमजोरी त सबभन्दा पहिले क्याप्टनको एकदम फुल्ली कमजोरी छ, किनभने क्याप्टनले लास्ट मिनटसम्म पनि त्यस्तो कुनै टेक्निकल्ली केही प्रब्लम छ उसले भनेको छैन, कन्टिन्युस कम्युनिकेसन गरिराखेको छ। तर उसको भोइस मैले हेर्दाखेरि मैले के देखेँ भने अलिकता डल भोइस देखाउने, कतै अलिकता ड्रङ्कन हो कि अथवा के हो, त्यो त इन्भेस्टिगेसनले बुझाउने कुरा हो, अब त्यो त हो थाहा होला नहोला। तर मिस्टेक चाहिँ मैले सरस्वती हेर्दा 100% जस्तै 90% त पाइलटकै मिस्टेक छ। He should know where is going, एयरपोर्टको विषय थाहा हुनु पऱ्यो, आफ्नो रनवेको विषय थाहा हुनु पऱ्यो, म आफू कुन अल्टिट्युडमा थाहा हुनु पऱ्यो। त्यो नभएको अवस्थाले गर्दा हुँदाहुँदै पनि अब अलिकता त्यो टावरको व्यक्तिले, टावर कन्ट्रोल एटिसी कन्ट्रोल अफिसरले राडार भेक्टर गरिदिएको भएदेखि सहिलो हुन्थ्यो, सायद त्यो दुर्घटना नहुनु पनि सक्थ्यो कि, किन त्यस्तो गर्नु जरुरी हुन्छ कि कहिले कहिले।
नागरिक उड्डयन प्राधिकरणले सूचीबद्ध गरेका घटनाका रेकर्डहरूमा 95% घटना प्राविधिक कारणले भएको देखिन्छ। तर दुर्घटना प्रतिवेदनहरूले नेपालमा 95% दुर्घटना चालकको कारण भएको निष्कर्ष निकालेका छन्। जसोतसो जोगिएर घटना मात्रै हुँदा प्राविधिक कारण देखिने र तिनै जहाज दुर्घटनामा पर्दा मानवीय कारण देखिनुले अहिलेसम्म बनेका छानबिन आयोगको प्रतिवेदनमाथि नै प्रश्न उब्जाउने ठाउँ थुप्रै देखिएका छन्। प्रकृतिलाई दोष दिएर मात्रै कर्तव्य पूरा हुँदैन। वर्षौं वर्षका पुराना जहाज, निजी विमान कम्पनीको अस्वस्थ प्रतिस्पर्धा, फित्तलो सरकारी कानुन जस्ता लापरवाही दुर्घटनाका लागि उर्वर भूमि बन्दै गएका छन्। सरकारले उडानका लागि अनुमतिको बाढी ल्याएको छ। सञ्चालकहरूले पैसा कुम्ल्याउने महत्त्वाकांक्षाका कारण आकाशमा जोखिमको यात्रा गर्नुपर्ने जहाजहरू हवाई ट्रक हुने गरेका छन्। अब भने छातीमा हात राखेर पानी माथिको ओभानो हुने होइन, गल्ती नदोहोर्याउने संकल्प सबैले गर्नु आवश्यक देखिन्छ। कामना गरौँ अब यस्ता समाचार बनाउनु नपरोस्। खोज खबरका लागि क्यामेरा ब्युरोका साथ गजेन्द्र बस्नेत, काठमाडौँ।
एक खेप दुई खेप गल्ती हुन सक्छ, तर गल्ती बारम्बार हुन्छ भने त्यो गल्ती नभएर अपराध हो। हाम्रो समाजमा यस्ता प्रकरण दोहोरिँदा पनि सुधारतर्फ आँखा चिम्लने काम बारम्बार हुने गरेको छ। पैसा कमाउने महत्वाकांक्षाका कारण नै हवाई न सडक न जल सबै यातायात जोखिमपूर्ण बन्दै गएका छन्। घटनाको दोष चाहिँ मानवीय मान्ने प्रतिवेदनमा कारण पनि समाधानको प्रयास अमूर्त बन्ने गरेको छ। जब मानवीय गल्तीलाई प्रमुख ठानिन्छ भने स्पष्ट छ, त्यसको साक्षी दिवंगत हुने तिनै व्यक्ति हुन्छन् जो त्यो घटनापछि कहिले फर्कँदैनन्। घटना अन्त्य सम्भव छैन। हामीले गर्ने हो सम्भावित घटनाको न्यूनीकरण। सबैले आफ्नो क्षेत्रबाट होसियारी अपनाउने हो भने पक्कै पनि दुर्घटनाबाट क्षति कम गर्न सकिन्छ।
टाउकोमा तरवार झुन्ड्याए सरहको हवाई यात्राले यस्तो पीडा बारम्बार दिइरहनेछ। त्यसैले समयमै सचेत हुनु आवश्यक छ। कार्यक्रममा एकैछिन ब्रेकपछि नेपाली आकाशमा भएको हवाई दुर्घटनाको श्रृङ्खला लिएर उपस्थित हुनेछौँ। हेर्दै गर्नुहोला। ब्रेकपछि स्वागत छ। कार्यक्रम हो खोज खबर। हवाई उडानको दृष्टिकोणबाट हेर्ने हो भने नेपाली आकाश निकै असुरक्षित देखिएको छ। विक्रमसम्म 2011मा बारा जिल्लाको सिमरामा कालिङ्गा एयरको डेकोडा जहाज दुर्घटना परेपछि नेपाली आकाशमा एकपछि अर्को दुर्घटना थपिँदै गयो। पछिल्लो हप्ता मात्र नेपाली आकाशमा दुईवटा विमान दुर्घटना भइसकेका छन्। नेपालको हवाई उडानको 67 वर्ष इतिहासमा 71वटा विमान मानवीय क्षतिसहित दुर्घटना भएको तथ्याङ्क छ। हेरौँ यो रिपोर्ट।
नेपाली आकाशमा विमान दुर्घटनाको कहाली लाग्दो रूप। हवाई उडान इतिहासको 67 वर्ष 71वटा दुर्घटना, स्वदेशी र विदेशी गरी 800 बढी मानिसको मृत्यु। नेपाली हवाई इतिहासमा दुर्घटनाको श्रृङ्खला निकै लामो छ। हरेक वर्ष जसो नेपालले कुनै न कुनै विमान दुर्घटना भोग्दै आएको छ। नागरिक उड्डयनको अन्तर्राष्ट्रिय निकाय नागरिक उड्डयन प्राधिकरण आइकाओले त नेपाल विश्वकै असुरक्षित आकाश भएको भनेर प्रतिवेदन नै सार्वजनिक गरेको छ। यो सूचीमा नेपाल लामो समयदेखि पर्दै आएपछि युरोपेली एयरलाइन्सले त नेपालमा विमान उडाउन छाडेका छन्। नागरिक उड्डयन प्राधिकरणको तथ्याङ्क अनुसार नेपालमा हवाई उडान इतिहासको 67 वर्षमा 71वटा ठूला दुर्घटना भएका छन्। ती दुर्घटनामा परी 800 भन्दा बढीले ज्यान गुमाइसकेका छन्। सन् 1955मा कालिङ्गा एयरको विमान सिमरा एयरपोर्टमा दुर्घटना हुँदा 2 जनाको मृत्यु भएको थियो, जुन नेपालको इतिहासमा पहिलो हवाई दुर्घटना मानिन्छ। त्यसपछि श्रृङ्खलाबद्ध रूपमा दुर्घटना दोहोरिरहेका छन्। अहिलेसम्म नेपाली आकाशमा भएका मुख्य दुर्घटना। विक्रमसम्म 2011 कालिङ्गा एयरको विमान बाराको सिमरामा दुर्घटना, 2 जनाको मृत्यु। विक्रमसम्म 2012 इन्डियन एयरलाइन्सको विमान काठमाडौँमा दुर्घटना, 14 जनाको मृत्यु। विक्रमसम्म 2014 इन्डियन एयरलाइन्सको विमान ललितपुरमा दुर्घटना, 20 जनाको मृत्यु। विक्रमसम्म 2026 नेपाल वायु सेवा निगमको विमान मकवानपुरमा दुर्घटना, 35 जनाको मृत्यु। विक्रमसम्म 2026 नेपाली सेनाको विमान काभ्रेको पाँचखालमा दुर्घटना, 31 जनाको मृत्यु। विक्रमसम्म 2038 साल नेपाल वायु सेवा निगमको विमान विराटनगरमा दुर्घटना, 10 जनाको मृत्यु। विक्रमसम्म 2049 साल पाकिस्तान एयरलाइन्सको विमान ललितपुरमा दुर्घटना, 167 जनाको मृत्यु। विक्रमसम्म 2050 साल एभरेस्ट एयरलाइन्सको विमान चितवनमा दुर्घटना, 19 जनाको मृत्यु। विक्रमसम्म 2055 साल लुम्बिनी एयरवेजको विमान घोरेपानीमा दुर्घटना, 18 जनाको मृत्यु। विक्रमसम्म 2056 सालमा नेकोन एयरको विमान काठमाडौँमा दुर्घटना, 15 जनाको मृत्यु। विक्रमसम्म 2059 सालमा साङ्ग्रिला एयरको विमान पोखरामा दुर्घटना, 18 जनाको मृत्यु। विक्रमसम्म 2063 सालमा तारा एयरको विमान जुम्लामा दुर्घटना, 9 जनाको मृत्यु। विक्रमसम्म 2063 साल श्री एयरलाइन्सको विमान ताप्लेजुङको घुन्छामा दुर्घटना, 24 जनाको मृत्यु। विक्रमसम्म 2067 साल तारा एयरलाइन्सको विमान ओखलढुङ्गामा दुर्घटना, 22 जनाको मृत्यु। विक्रमसम्म 2067 साल अग्नि एयरको ड्रोनियर जहाज मकवानपुरमा दुर्घटना, 14 जनाको मृत्यु। विक्रमसम्म 2068 साल बुद्ध एयरको विमान ललितपुरमा दुर्घटना, 18 जनाको मृत्यु। विक्रमसम्म 2069 साल अग्नि एयरको विमान मुस्ताङमा दुर्घटना, 15 जनाको मृत्यु। विक्रमसम्म 2069 साल सीता एयरको विमान काठमाडौँमा दुर्घटना, 19 जनाको मृत्यु। विक्रमसम्म 2070 साल नेपाल एयरलाइन्सको विमान अर्घाखाँचीमा दुर्घटना, 18 जनाको मृत्यु।
विक्रमसम्म 2072 साल फागुनमा तारा एयरको विमान म्याग्दीमा दुर्घटना, 23 जनाको मृत्यु। विक्रमसम्म 2072 साल फागुनमा एयर काठमाडौँको विमान कालीकोटमा दुर्घटना, 2 जनाको मृत्यु। विक्रमसम्म 2074 जेठमा गोमा एयरको विमान लुक्लामा दुर्घटना, 2 जनाको मृत्यु। विक्रमसम्म 2074 जेठमा नेपाली सेनाको विमान बाजुरामा दुर्घटना, 1 जनाको मृत्यु। नेपाली आकाश भौगोलिक कठिनाई र मौसमी विविधताले असुरक्षित मानिँदै आएको छ। यद्यपि हालसम्म भएका हवाई दुर्घटना के कारणले हुन्छन् भन्ने एकिन प्रतिवेदन तयार हुन भने सकेको छैन। नागरिक उड्डयन प्राधिकरणले सूचीबद्ध गरेका घटनाका रेकर्डहरूमा 95% घटना प्राविधिक कारणले भएको देखिन्छ। तर दुर्घटना प्रतिवेदनले नेपालमा 95% दुर्घटना चालकका लापरवाहीको कारण भएको निष्कर्ष निकालेका छन्। खोज खबरका लागि क्यामेरा ब्युरोको साथ गजेन्द्र बस्नेत, काठमाडौँ।
नेपाली सेनाको जहाज दुर्घटनामा पर्नु अघि 70वटा दुर्घटनाका सम्बन्धमा बनेका छानबिन आयोगका प्रतिवेदनले अधिकांश दुर्घटनाको प्रमुख कारण चालकको गलत निर्णय हो भन्ने निष्कर्ष निकालेका छन्। तर तिनै प्रतिवेदनमा जहाज सञ्चालक कम्पनीलाई जहाजको मर्मत सम्भार र प्राविधिक अवस्था चुस्त दुरुस्त नदेखिएकाले सुधार गर्न सुझाव दिएको देखिन्छ। दुर्घटनाको कारण जे भए पनि नेपाल जस्तो सडक मार्ग राम्रोसँग विस्तार हुन नसकेको र विकट भौगोलिक अवस्थाले गर्दा यातायातको भरपर्दो साथी बनेको हवाई मार्ग असुरक्षित हुनु दुखद पक्ष हो। हवस् त, आजका लागि कार्यक्रम खोज खबर यति नै। कार्यक्रम खोज खबरका विषयमा कुनै प्रतिक्रिया छन् भने हामीलाई khojkhabar@sagarmatha.tv मा इमेल गर्न सक्नुहुन्छ अथवा फोन नम्बर 4233074 मा फोन पनि गर्न सक्नुहुन्छ। लुकेका र लुकाइएका खबर निरन्तर जारी छ। आजका लागि कार्यक्रम खोज खबर यति नै। नेपालको पहिलो न्युज च्यानल सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।